नमस्कार दर्शकबिन, स्वागत छ सम्पूर्णमा। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानबाट तपाईहरुलाई प्रत्यक्ष अपडेट गराइरहेको छु। यतिखेर देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो हिजो यसमा चाहिँ हाम्रो एमिङको काम सम्पन्न भएसँगै आज चाहिँ यो 6 नम्बर हाइमास्टमा यतिखेर लाइट टेस्टिङको काम यो दिउँसै भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो एउटा लाइट अहिले बालिसकेको छ भने यसको सेन्टर पोइन्टको लाइट चाहिँ एकैछिन अघि बालेको थियो साथीहरू, देख्न सक्नुहुन्छ। त्यस्तै गरी यतापट्टि देख्न सक्नुहुन्छ, यो हो हाम्रो 1 नम्बर हाइमास्ट। 1 नम्बर हाइमास्टमा पनि हाम्रो ढकमक्क यहाँ फ्लड लाइट जडान गरिसके पछाडि चाहिँ यहाँ एमिङको टोली चाहिँ माथि गएर चाहिँ यतिखेर यो लाइटहरूको एङ्गलहरू मिलाइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। हाम्रो लेफ्ट साइडको टपको एउटा फ्लड लाइट देख्न सक्नुहुन्छ, यतिखेर एङ्गल मिलाएर उसको चाहिँ अलि हामीले छड्के देख्न सक्छौँ भने यसरी नै अब सम्पूर्ण यसमा हाम्रो जति पनि फ्लड लाइटहरू छ यो सबैको एमिङ हुनेछ साथीहरू। तपाईहरुलाई मैले यो रमाइलो दृश्य देखाएँ साथीहरू। पछाडि हिमालसँगै अगाडिपट्टिको यो हाइमास्टमा फ्लड लाइट देख्दाखेरि चाहिँ झनै दृश्य रमाइलो देखिएको छ, तपाईहरुलाई देखाएँ मैले। त्यस्तै गरी यो हो हाम्रो 1 नम्बर हाइमास्ट र यो 1 नम्बर हाइमास्टमा यतिखेर देख्न सक्नुहुन्छ साथीहरू, तपाईहरुलाई मैले सर्लक्कै देखाउन खोजेँ। यसरी चाहिँ यहाँ एमिङको काम गरिन्छ भने यहाँ देख्न सक्नुहुन्छ यसमा ढकमक्क फ्लड लाइट जडान गरेको दृश्य हेर्ने हो भने चाहिँ झनै रौनकदार र एकदमै रमाइलो दृश्य यतिखेर बनेको छ। फ्लड लाइटले हाम्रो त्रिवी क्रिकेट मैदानलाई भने झनै सजावटको लागि पनि एकदमै रमाइलो देखिएको छ साथीहरू, तपाईहरुले देख्न सक्नुहुन्छ भने यहाँ यसरी एमिङको काम भइरहेको छ। यहाँ चारजना टेक्निसियन साथीहरूले यतिखेर यो 1 नम्बर हाइमास्टमा यसरी एमिङको काम गरिराख्नु भएको छ, तपाईहरुलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु भने हाम्रो टपका केही लाइटहरू यहाँ एमिङ गरिसकेको छ भने यिनीहरूको एङ्गल मिलाइसकेको छ भने यहाँ मुनिपट्टि देख्न सक्नुहुन्छ। यहाँ अहिले हाम्रो सबैभन्दा मुनिको तीनवटा लाइटको अहिले एमिङ चलिरहेको छ, यता देख्न सक्नुहुन्छ। त्यसै गरी देख्न सक्नुहुन्छ साथीहरू, यो हो हाम्रो 2 नम्बर हाइमास्ट र 2 नम्बर हाइमास्टमा यतिखेर देख्न सक्नुहुन्छ ढकमक्क फ्लड लाइटहरू 70वटै जडान गरिसके पछाडि यहाँ देख्न सक्नुहुन्छ टेक्निसियन साथीहरू यतिखेर माथि नै हुनुहुन्छ। सायद उहाँले अब सँगसँगै एमिङको काम गर्नुको लागि यतिखेर बस्नुभएको जस्तो हामीले आकलन गरिरहेका छौँ भने यो 2 नम्बर हाइमास्टको ठ्याक्कै उतापट्टि पछाडितिर हामीले देख्न सक्छौँ हिमालको दृश्य पनि यतिखेर झनै रौनकदार बनेको छ साथीहरू। यो पालिको एनपिएल सिजन 2 हेर्दाखेरि चाहिँ हाम्रो फ्लड लाइटको साथमा हिमालको पनि निकै नै दृश्य देखिनेवाला छ साथीहरू। गेम एकदमै रौनकदार र एकदमै रोचकमय बन्नेछ यो पालिको एनपिएल सिजन 2। र साथै मैले तपाईहरुलाई सर्लक्कै क्यामेरा यो 3 नम्बरमा घुमाए साथीहरू, देख्न सक्नुहुन्छ यहाँ पनि काम हाम्रो निरन्तर भइरहेको यहाँ देख्न सकिन्छ साथीहरू। हाम्रो 1 नम्बर हाइमास्टमा पनि यसरी देख्न सकिन्छ फ्लड लाइट सम्पन्न भएसँगै यहाँ चाहिँ एमिङको काम यतिखेर सम्पन्न भइरहेको छ, एमिङको काम सरी सुरु भइरहेको छ, यहाँ देख्न सकिन्छ। यो हाम्रो 1 नम्बर हाइमास्ट भने यसमा यसरी चाहिँ एमिङको काम सुरु भइरहेको छ साथीहरू। फाइनली हाम्रो 1 नम्बर पनि सम्पन्न भयो, यो पनि एकदमै खुसीको कुरा हो साथीहरू। आज चाहिँ यसमा एमिङको काम सुरु भइरहेको छ, एङ्गलहरू मिलाउने काम सुरु भइरहेको छ, देख्न सकिन्छ। यसमा पनि अघि बिहानैदेखि फ्लड लाइट हाम्रो 3वटा थप्नुपर्ने थियो भने 3वटा फ्लड लाइट थप गरिसके पछाडि यहाँ काम सम्पन्न भएको थियो लाइट जडानको भने अहिलेदेखि यसमा एमिङको काम हाम्रो सुरु भइरहेको छ, एङ्गलहरू मिलाउने काम यतिखेर सुरु भइरहेको छ साथीहरू। म छु अहिले त्रिवी क्रिकेट मैदानको फ्लड लाइटको अपडेटमा तपाईहरूलाई मैले यो अपडेट गराएँ साथीहरू, यतिखेर देख्न सक्नुहुन्छ। यो हो 1 नम्बर हाइमास्ट र 1 नम्बर हाइमास्टमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ काम अब सम्पन्न भइसकेको छ। एमिङको काम लगत्तै यसमा पनि लाइट टेस्टिङ हुनेछ साथीहरू। लाइट टेस्टिङ भएको मैले नाइट भिडियो पनि ल्याएर उपस्थित हुनेछु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो हो यो 3 नम्बर हाइमास्टमा यतिखेर फ्लड लाइट जडानको काम निरन्तर भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यसमा हाम्रो यो 27औं नम्बरको लाइट यतिखेर माथि पठाउने काम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी यो डोरीमा बाँधेर यो फ्लड लाइट माथि पठाउने काम भइरहेको छ यतिखेर भने माथि देख्न सक्नुहुन्छ टेक्निसियन साथीहरूले यतिखेर निरन्तर काममा खटिराख्नु भएको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ भने यहाँबाट सर्लक्कै यसरी यो फ्लड लाइट माथि पठाउने काम भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी त्रिवी क्रिकेट मैदानको फ्लड लाइट भने आज निकै नै रफ्तारको साथमा जडान भएको कुरा मैले तपाईहरुलाई जानकारी गराएँ साथीहरू। त्यस्तै गरी यतापट्टि देख्न सक्नुहुन्छ हाम्रो 6 नम्बर हाइमास्टमा आज एउटा एउटा लाइट गरेर चाहिँ लाइट टेस्टिङको काम यतिखेर भइरहेको दृश्य पनि तपाईहरुलाई मैले देखाउन चाहे। म छु त्रिवी क्रिकेट मैदानको डेली फ्लड लाइट अपडेटमा। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ सबै हाइमास्टहरूमा अब ढकमक्क फ्लड लाइटहरू जडान गरिसकेको अवस्थामा हामीले देख्न सक्छौँ। त्रिवी क्रिकेट मैदानको यतिखेरको यो अपडेटमा तपाईहरुलाई मैले यो के जानकारी गराएँ भने मेन कुरा चाहिँ आज हाम्रो 3 नम्बर हाइमास्टमा चाहिँ अहिले यो छोटो समयमा पनि यो 27वटा लाइट यसमा जडान भइसकेको छ भने त्यसको सँगसँगै हाम्रो यता 6 नम्बरमा लाइट टेस्टिङको काम भइरहेको छ भने त्यस्तै गरी हाम्रो 1 नम्बरमा चाहिँ एमिङको काम र 2 नम्बरमा पनि एमिङको कामकै लागि साथीहरू माथि नै बस्नु भएको छ, अझै तल झर्नु भएको छैन यतिखेर भने यहाँ अगाडि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ यो हाम्रो साइड स्क्रिनको ठ्याक्कै पछाडिपट्टि यहाँ क्यामेराम्यानको लागि बस्नुको लागि चाहिँ यतिखेर काम निरन्तर भइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ रेलिङ लगाउने काम भइरहेको छ साइडमा यतिखेर भने ठ्याक्कै यसको अगाडिपट्टि देख्न सक्नुहुन्छ यता यो ट्रस्टमा यतिखेर सिटहरू जडान गरेर राखिसकेको अवस्थामा हामीले देख्न सक्छौँ भने त्यस्तै गरी यतापट्टि पनि देख्न सक्नुहुन्छ यो भिआइपी जोनमा पनि यसरी यहाँ देख्न सक्नुहुन्छ साथीहरू। अब हाम्रो यो फ्लड लाइट अब माथि पुग्ने पुग्ने अवस्थामा हामीले देख्न सक्छौँ। यतिखेर यसरी झुन्ड्याएर चाहिँ यसलाई माथि पुर्याइन्छ भने मैले फेरि क्यामेरा सर्लक्कै 6 नम्बरमा घुमाएँ साथीहरू। यो 6 नम्बरमा यतिखेर भने हाम्रो दिउँसै लाइट टेस्टिङको काम भइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। अहिले भने हाम्रो तेस्रो लाइनको बिचको फ्लड लाइट यतिखेर बलेको अवस्थामा यहाँ देख्न सकिन्छ। यतिखेर म छु त्रिपी क्रिकेट मैदानको फ्लड लाइट अपडेटमा निरन्तर तपाईहरुलाई अपडेट गराइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो हिजो भन्दा नि अस्ति बेलुकातिर हाम्रो 5 नम्बरमा भएको जेनेरेटर सारेर चाहिँ हाम्रो यो 6 नम्बरमा लगेर सेट गरेको थियो भने तैपनि लाइट टेस्टिङ भएको थिएन साथीहरू। आज दिउँसैदेखि यसमा लाइट टेस्टिङको काम निरन्तर अगाडि बढिरहेको छ, देख्न सक्नुहुन्छ। एउटा एउटा लाइट गरेर यतिखेर लाइट टेस्टिङको काम भइरहेको छ, तपाईहरुलाई मैले देखाइरहेको छु। त्यस्तै गरी यहाँ देख्न सक्नुहुन्छ साथीहरू, आज बिहानैदेखि यो 3 नम्बरमा हाम्रो लाइट जडानको काम सुरु भएको थियो भने यतिखेरसम्ममा हाम्रो यसमा 26वटा लाइट जडान भइसकेको छ। निकै नै रफ्तारको साथमा यतिखेर हाम्रो 3 नम्बरमा फ्लड लाइट जडानको काम भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। मैले तपाईहरुलाई देखाइरहेको छु। यसमा भर्खरै तलबाट यो डोरीको माध्यमद्वारा चाहिँ एउटा हाम्रो 26औं नम्बरको फ्लड लाइट माथि पठाएको दृश्य यतिखेर तपाईहरुले देख्न सक्नुहुन्छ भने यहाँ तल सबै टेक्निसियन साथीहरूले चाहिँ यो हाम्रो 30 केजीको हाइमास्टमा अब एउटा फ्लड लाइट 30 केजीको साथीहरू, यो 30 केजीको फ्लड लाइटलाई माथि पठाउन्जेलसम्ममा चाहिँ हाम्रो कम्तीमा पनि 4-5 जनाको आवश्यकता पर्ने हुन्छ भने तलबाट चाहिँ रस्सीले तानेर यतिखेर लाइट माथि पठाइराख्नु भएको छ। फेरि देख्न सक्नुहुन्छ यता फ्लड लाइट यसमा झुन्ड्याएर माथि पठाउने काम यतिखेर भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी यो डोरीमा बाँधेर फ्लड लाइट माथि पठाइन्छ भने यो छोटो समयमा निकै नै प्रगति हो साथीहरू। यो देख्न सक्नुहुन्छ हाम्रो यसमा ढकमक्क यति बेला यसमा 26वटा लाइटहरू जडान भइसकेको छ अहिलेसम्ममा देख्न सक्नुहुन्छ। यहाँ देख्न सकिन्छ साथीहरू, यो हो हाम्रो 3 नम्बर हाईमास्ट र यो 3 नम्बर हाईमास्टमा यतिखेर यो फ्लड लाइट माथि पुगाइसकेको छ भने यहाँ टेक्निसियन साथीहरूले चाहिँ यो फ्लड लाइट समातेर यतिखेर यहाँ चाहिँ जडान गर्नको लागि यहाँ काम अगाडि बढाइराख्नु भएको दृश्य पनि तपाईहरूले देख्न सक्नुहुन्छ। काम निकै नै भएको देख्न सकिन्छ साथीहरू। त्रिवी क्रिकेट मैदानको फ्लड लाइट अब हाम्रो जुन सेड्युल निकालेको छ क्यानले, अब त्यो सेड्युल चाहिँ धेरै साथीहरूको कमेन्ट के थियो भने यो निकाले तापनि हाम्रो फ्लड लाइटभित्र चाहिँ एनपिएल हुन सक्दैन भनेर जुन कुरा उठाइराख्नु भएको थियो, अब चाहिँ यो प्रतीक्षाको घडी हाम्रो अन्तिम चरणमा पुगिसकेको छ। यो आजको हाम्रो अन्तिम हाईमास्ट हो साथीहरू। यो अन्तिम हाईमास्टमा पनि यसरी 26-27वटा लाइटहरू यतिखेर जडान भइसकेको छ। यसमा भने जोड्ने क्रम जारी छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यो भिआइपी जोनमा पनि देख्न सक्नुहुन्छ साथीहरू, यसरी सोफा सेटहरू लगाउनको लागि यहाँ तलपट्टि फ्रेमहरू जडान गरेर पनि माथि यसमा प्लाइवुड ठोकिसकेको छ भने यसको ठ्याक्कै माथिपट्टि देख्न सक्नुहुन्छ। आज बिहानैदेखि यसमा यो छतहरू बनाउने काम यतिखेर भइरहेको छ साथीहरू। अझै पनि काम निरन्तर भइरहेकै अवस्थामा छ। हस् त दर्शकबिन, अहिलेको अपडेट यति नै। म फेरि पनि नयाँ अपडेटको साथमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने छुट्टिनु पर्ने हुन्छ। हस् त, धन्यवाद। जय देश, जय खेल। हजुरको दिन शुभ रहोस्।